कार्यक्रम सञ्चालक सरलाई, यस सभाको सभापति महोदय, प्रमुख अतिथि, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डल, मसँग अध्ययनरत मेरा प्यारा प्यारा साथी, मभन्दा ठुला कक्षामा अध्ययनरत मेरा आदरणीय दाजु दिदी र मभन्दा सानो कक्षामा अध्ययनरत मेरा भाइ बहिनीहरू, आज मिति 2079 साल 5 महिना 23 गते यस श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको साक्षरता दिवसको कार्यक्रममा वक्तृत्व कला साक्षरता दिवसको कार्यक्रमभित्र वक्तृत्व कला पनि एउटा भाग रहेको छ र यसमा भाग लिई आफ्ना कुराहरू तपाईँहरूमाझ हजुरहरूमाझ प्रस्तुत गर्नु पाउँदा म पनि ज्यादै हर्षित भएको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ व्यक्तित्व विकासमा शिक्षाको भूमिका। म सर्वप्रथम सभाध्यक्ष महोदय, सर्वप्रथम म व्यक्तित्व र शिक्षाको परिभाषा दिन चाहन्छु। व्यक्तित्व भनेको मानिसमा भएको असल सोच, विचार र धारणा हो। शिक्षा भनेको मानिसले आफ्नो ज्ञान, सिप र धारणामा ल्याउने सकारात्मक परिवर्तन भन्ने बुझिन्छ। व्यक्तिले आफ्नो व्यक्तित्व अरू कसैको व्यक्तित्वसँग मापन गरेर निर्माण गर्न सक्दैन। हामीले आफ्नो व्यक्तित्व आफैले प्रयत्न र प्रयास गरेर विकास गर्नुपर्छ र यसका लागि शिक्षा महत्त्वपूर्ण कुरा हो। व्यक्तिले आफ्नो व्यक्तित्व विकासमा आधार स्तम्भ कसरी तयार पार्ने भन्ने कुरामा चनाखो हुनु जरुरी छ। शिक्षा।